आजको टपिक चाहिँ अन्तर्राष्ट्रिय संघसस्था भन्ने रहेको छ। यस भिडियोमा मैले तपाईहरुलाई अन्तर्राष्ट्रिय संघ संस्थाको बारेमा विशेष जानकारी दिएको छु। यस भिडियोमा चाहिँ मैले तपाईहरुको लागि अन्तर्राष्ट्रिय संघसस्था भन्ने टपिकबाट लोकसेवामा बारम्बार सोधिरहेका प्रश्नहरू समेटेर चाहिँ एउटा नयाँ जानकारी दिन गइरहेको छु। त्यसैले तपाई पनि अन्तर्राष्ट्रिय संघ संस्थाको बारेमा जान्न चाहनुहुन्छ र लोकसेवामा आउने प्रश्नहरू सल्भ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ तपाईले अन्तिमसम्म हेर्न पर्ने हुन्छ। अब हामी आजको विषयवस्तुतर्फ लाग्नेछौँ। अन्तर्राष्ट्रिय संघ संस्थाको बारेमा जानकारी लिनभन्दा पहिले हामीले नेपालको परराष्ट्र सम्बन्धको इतिहासको बारेमा पनि केही कुरा बुझ्न पर्ने हुन्छ। नेपालको परराष्ट्र सम्बन्धको इतिहासको कुरा गर्दाखेरि चाहिँ नेपालको वर्तमान संविधानको धारा 50 को 4 मा चाहिँ अन्तर्राष्ट्रिय संघ संस्थाको व्यवस्था गरिएको छ। त्यस्तै गरी धारा 51 मा भएका राज्यका 13 नीतिमध्ये डमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा चाहिँ व्यवस्था गरिएको छ। अब हामीलाई परीक्षामा विभिन्न थरीको क्वेसनहरू आउने गर्छन्, त्यसमध्ये एउटा क्वेसन यो पनि रहेको छ, नेपालमा परराष्ट्र नीति सञ्चालनका आधारहरू के के हुन् भनेर प्रश्न आएको छ। यो चाहिँ हामीलाई चुज गर्न आउँछ, एउटा गलत उत्तर राखेको हुन्छ, बाँकी चाहिँ सही हुन्छ। हामीले चाहिँ कुन चाहिँ गलत छ त्यो टिकमार्क लगाउन पर्ने हुन्छ। अब नेपालमा परराष्ट्र नीति सञ्चालनका आधारहरूमा चाहिँ पहिलो चाहिँ हाम्रो संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यस्तै गरी असंलग्नता, पञ्चशीलताको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता भनेर यहाँ पाँचवटा चाहिँ परराष्ट्र नीति सञ्चालनका आधारहरू रहेका छन्। यो पाँचवटा चाहिँ तपाईँले याद गर्न पर्ने हुन्छ। त्यस्तै गरी आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर राजा महेन्द्रलाई चिनिन्छ। उनलाई चाहिँ सन् 1961 अक्टोबर 5 देखि चाहिँ आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भन्न थालिएको हो। त्यस्तै गरी अर्को बारम्बार सोध्ने प्रश्न चाहिँ हाम्रो यहाँ रहेको छ, विक्रम सम्वत 2007 अघि दौत्य सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या कति छ भनेर पनि सोधिरहेको छ र कुन कुन मुलुक हुन् भनेर पनि सोधिरहेको छ। यसमा चाहिँ 2007 अघि नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकको सङ्ख्या चाहिँ 4वटा रहेको छ। पहिलो चाहिँ बेलायत हो, दोस्रो अमेरिका हो, त्यसपछि भारत र त्यसपछि चाहिँ फ्रान्ससँग चाहिँ नेपालको दौत्य सम्बन्ध कायम भएको थियो। यो चाहिँ सुरुदेखि पछिसम्म भएको क्रमैसँग मिलाएर राखिएको छ। यस्तै गरी यहाँ अब पञ्चशीलताको सिद्धान्त भन्ने रहेको छ। पञ्चशीलताको सिद्धान्तमा चाहिँ 5 महारथीले चाहिँ हस्ताक्षर गरेका थिए। पञ्चशीलताको सिद्धान्तभित्र चाहिँ के के गर्ने के के नगर्ने भनेर यहाँ 5वटा सिद्धान्त राखिएको छ। यो पञ्चशीलताको सिद्धान्तमा हस्ताक्षर गर्ने 5 महारथी राष्ट्रहरू चाहिँ हाम्रो Indonesia, Egypt, Ghana, Yugoslavia, Bharat हो। यसलाई चाहिँ बिग फाइभ भनेर चिनिन्छ। अब नेपालले सर्वप्रथम दौत्य सम्बन्ध कायम गरेको देश बेलायत हो, दोस्रो अमेरिका, तेस्रो भारत र चौथो चाहिँ फ्रान्स हो। नेपालको पहिलो दूतावास चाहिँ हाम्रो बेलायतमा रहेको छ। त्यस्तै गरी नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 183औं देश चाहिँ किरिबाटी हो। यहाँ यो क्वेसन पनि हामीलाई सोधिरहेको छ। त्यस्तै गरी विश्वको सबैभन्दा कान्छो देश चाहिँ दक्षिण सुदान रहेको छ। अब यसपछि चाहिँ हामी विषयवस्तुतर्फ लाग्नेछौँ। हामीले चाहिँ यसमा 5वटा संघ संस्थाको बारेमा विशेष गरेर पढ्नेछौँ। हामीले यसमा चाहिँ संयुक्त राष्ट्र सङ्घ युएनओ को बारेमा पढ्नेछौँ। त्यस्तै गरी सार्क, आसियान, बिमस्टेक, युरोपियन युनियनको बारेमा 5वटा सङ्घ संस्थाको बारेमा पढ्नेछौँ। यसबाट म्याक्सिमम प्रत्येक साल चाहिँ प्रश्नहरू चाहिँ लोकसेवाले सोधिरहेको छ र कुन कुन प्रश्नहरू सोधिरहेको छ त्यसको बारेमा पनि हामीले डिटेलमा यसमा बुझ्नेछौँ। अब लागौँ हामी अर्को विषयवस्तुतर्फ। अर्को विषयवस्तु हाम्रो संयुक्त राष्ट्र सङ्घ भन्ने रहेको छ। यसलाई चाहिँ युनाइटेड नेसन अर्गनाइजेसन भनेर पनि भनिन्छ। यसको उद्देश्य अथवा मोटो चाहिँ हाम्रो it's your world भन्ने रहेको छ। यो पनि हामीलाई सोधिरहेको छ। यसको अवधारणा चाहिँ कहिले आयो भन्ने कुरा पनि इम्पोर्टेन्ट रहेको छ। तपाईँले यसको अवधारणा कहिले आयो, यसको बडापत्रमा साइन कहिले भयो र यसको स्थापना कहिले भयो, यो तीनवटा डेट चाहिँ याद गर्नुपर्ने हुन्छ। यसको अवधारणा चाहिँ 1942 जनवरी 1 मा आएको हो। यसको अवधारणा ल्याउने व्यक्ति पनि इक्जाममा एकदमै सोधिरहेको छ। संयुक्त राष्ट्रसङ्घको अवधारणा ल्याउने व्यक्ति चाहिँ अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट हुन्। यसको अवधारणामा चाहिँ 26वटा देशले चाहिँ हस्ताक्षर गरेका थिए। अनि युएन चार्टर बनाउने चाहिँ हाम्रो आर्किवाल्ड म्याक्लिस हुन्। यिनी चाहिँ अमेरिकी कवि हुन्। त्यस्तै गरी बडापत्रमा साइन चाहिँ 1945 जुनको 26 तारिक सान फ्रान्सिस्कोमा भएको थियो। यहाँदेखि पनि क्वेसन सोधिरहेको छ र स्थापना डेट पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यसको स्थापना चाहिँ 1945 अक्टोबर 24 मा भएको हो। मैले जति पनि यहाँ हाइलाइट गरेको छु त्यो लाइनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यसको स्थापना चाहिँ हाम्रो 1945 अक्टोबरको 24 तारिकमा भएको हो। यसको संस्थापक राष्ट्र चाहिँ 51वटा रहेका छन्। पछि थपिएको 51औं पोल्यान्ड रहेको छ र यसको हेडक्वार्टर चाहिँ म्यानहटन टापु न्युयोर्क अमेरिकामा रहेको छ। यसको औपचारिक भाषा चाहिँ 6वटा रहेको छ, अरबी, अङ्ग्रेजी, स्पेनिस, चाइनिज, रुसी र फ्रेन्च। त्यस्तै गरी कार्य सञ्चालन भाषा चाहिँ यसको अङ्ग्रेजी र फ्रेन्च रहेको छ। यो पनि क्वेसन एकदमै सोधिरहेको छ। र सदस्य राष्ट्र चाहिँ 193वटा रहेका छन्। अन्तिम अथवा 193 राष्ट्र चाहिँ दक्षिण सुडान हो। दक्षिण सुडान चाहिँ 2011 साल जुलाई 14मा चाहिँ युएनओ को सदस्य भएको थियो। मैले जति पनि यहाँ हाइलाइट गरेको छु त्यो सबै इम्पोर्टेन्ट छ भन्ने बुझ्नु होला। र युएनओ को स्थायी सदस्य चाहिँ हाम्रो 5वटा रहेका छन्। यसलाई याद गर्नको लागि चाहिँ तपाईँले एबिसीएफआर भनेर याद गर्न सक्नुहुनेछ। एबाट अमेरिका, बीबाट बेलायत, सीदेखि चीन, एफदेखि फ्रान्स र आरदेखि रुस। यसको बडापत्रमा चाहिँ 19वटा अध्याय रहेको छन् र धारा चाहिँ 111वटा रहेका छन् र 10,000 शब्द रहेको छन्। यो मोटो चाहिँ हामीले अघि पढिसकेका छौँ। यसको बडापत्रमा कति अध्याय छन् र धारा छन् भनेर पनि क्वेसन सोधिसकेको छ र यसको स्थायी सदस्य कुन कुन हुन् भनेर क्वेसन सोधिसकेको छ। हालसम्म चाहिँ कतिवटा धारा संशोधन भएका छन् भनेर पनि प्रश्न आएको छ। हालसम्म चाहिँ 4वटा धारा चाहिँ 5 पटक संशोधन भइसकेका छन्। 4वटा धारामध्ये धारा 23, धारा 27, धारा 61 र धारा 109 चाहिँ यी 4वटा धारा चाहिँ 5 पटक संशोधन भएका छन्। सबै धारा चाहिँ एक एक पटक संशोधन भएका छन् भने धारा 61 चाहिँ हाम्रो 2 पटक संशोधन भएको छ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घको झन्डा स्वीकृत चाहिँ 1947 अक्टोबर 20 मा भएको थियो। यो डेट पनि हामीलाई सोधिएको छ। यसको झन्डामा चाहिँ 12वटा तारा रहेको छ जसले चाहिँ कम्प्लिटनेस एन्ड युनिटी भन्ने बुझाउँछ। यसको झन्डामा निलो र सेतो पृष्ठभूमि रहेको छ र युएनओको झन्डामा रहेको जैतुनको हाँगोले चाहिँ पिस अथवा शान्ति भन्ने अर्थ जनाउँदछ। यसको झन्डाको लोगो बनाउने चाहिँ व्यक्ति ओलिभर लिङ्कन रहेका छन्। यो झन्डा चाहिँ 1946 डिसेम्बर 7 मा सार्वजनिक भयो र 1947 अक्टोबर 20 मा चाहिँ झन्डा स्वीकृत भएको हो। युएनओको सैनिकलाई चाहिँ हामीले ब्लू हेलमेट भनेर भन्ने गर्छौँ। त्यस्तै गरी नेपालले चाहिँ 1958 देखि शान्ति मिसनमा चाहिँ सैनिक पठाउन लागेको हो। शान्ति सेनामा चाहिँ 1958 सालदेखि सैनिक पठाउन लागेको हो र शान्ति सेनामा सैनिक पठाउने पहिलो देश पनि विश्वमा नेपाल हो। अब यति गरिसकेपछि हामीले युएनओको यानि कि संयुक्त राष्ट्रसङ्घको अङ्गहरूको बारेमा पनि पढ्न पर्ने हुन्छ। यसको अङ्गहरू चाहिँ 6वटा रहेको छन्। पहिलो महासभा, त्यस्तै गरी सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय भन्ने रहेको छ। कतिपय अवस्थामा तपाईँलाई योभन्दा माथिदेखि प्रश्नहरू आइरहेको छ भने कतिपय अवस्थामा चाहिँ यसको अङ्गभित्रबाट पनि प्रश्नहरू सोधिएको छ। त्यस कारणले गर्दाखेरि यो पढ्नु पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको छ। अब पहिलो अङ्ग चाहिँ हाम्रो महासभा रहेको छ। महासभा चाहिँ सबैभन्दा सर्वोच्च अङ्ग हो। अब यसदेखि सोधिएको प्रश्नहरूमा चाहिँ मैले जुन हाइलाइट गरिएको छु त्यो क्वेसनहरू चाहिँ एकदमै रिपिट भएको छ। पहिलो अधिवेशन चाहिँ 1946 जनवरी 10 लन्डनको वेस्टमिनिस्टरमा भयो। यसको स्थापना चाहिँ 1945 अक्टोबर 24 मा भयो भने पहिलो अधिवेशन चाहिँ 1946 जनवरीको 10 तारिकमा लन्डनको वेस्टमिनिस्टरमा भएको हो। त्यस्तै गरी महासभाको बैठक कहिले बस्छ भनेर पनि एकदमै क्वेसन सोधिरहेको छ। महासभाको बैठक चाहिँ हरेक वर्ष सेप्टेम्बरको तेस्रो मङ्गलबार सुरु हुन्छ अथवा सेप्टेम्बरको तेस्रो मङ्गलबार बस्छ भनेर याद गर्नुहोला। त्यस्तै गरी नेपालले युएनओको सदस्यता लिएपछि चाहिँ 11औं महासभामा चाहिँ भाग लिएको थियो। अब यो क्वेसन चाहिँ मैले तपाईँहरूको लागि यहाँ चाहिँ इन्फर्मेसनको लागि राखिदिएको छु। प्रत्येक अधिवेशनमा चाहिँ एकजना अध्यक्ष र 21 जना उपाध्यक्षहरू चयन हुन्छन्। प्रत्येक देशबाट चाहिँ 5-5 जना प्रतिनिधिहरू पठाइन्छ र भोटिङ राइट चाहिँ एकजनाले मात्र पाउँछन्। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ महासभामा प्रथम सहभागिता जनाउने नेपाली प्रतिनिधि चाहिँ ऋषिकेश शाह हुन्। यो पनि एकदमै हामीलाई सोधिरहेको क्वेसन हो। यस्तै गरी महासभालाई अध्यक्षता गर्ने प्रथम महिला चाहिँ विजयलक्ष्मी पण्डित हुन्। यिनी चाहिँ भारतकी हुन्। यो पनि हामीलाई एकदमै सोधिरहेको छ, अध्यक्षता गर्ने प्रथम महिला को हुन् भनेर। हालसम्म चाहिँ 4 जना महिलाले अध्यक्षता गरेका छन्। पहिलो चाहिँ हाम्रो विजयलक्ष्मी पण्डित भारतदेखि भइहालिन्। त्यस्तै गरी आङ्बी ब्रुक्स लाइबेरियाकी महिलादेखि छिन्। त्यस्तै गरी शेख रसिल अल बहराइनदेखि र मारिया चाहिँ इक्वेडरदेखि छिन्। त्यस्तै गरी म्याक्सिमम आइरहेको अर्को प्रश्न हाम्रो यहाँ पनि रहेको छ। महासभाको बैठकमा अथवा महासभामा सबैभन्दा बढी बोल्ने र कम बोल्ने व्यक्ति भनेर पनि प्रश्न सोधिरहेको छ। सबैभन्दा बढी बोल्ने चाहिँ 269 मिनट बोल्ने चाहिँ फिडेल क्यास्ट्रो हुन्। यिनी चाहिँ क्युबाका नागरिक हुन्। यिनको मृत्यु चाहिँ 2016 नोभेम्बर 25 मा भएको थियो। त्यस्तै गरी सबैभन्दा कम बोल्ने चाहिँ दावा छिरिङ हुन्। उनले चाहिँ 30 सेकेन्ड मात्र बोलेका छन्। यिनी चाहिँ भुटानका विदेश मन्त्री हुन्। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घको सहायक महासचिव पदमा कार्य गर्ने पहिलो नेपाली चाहिँ कुलचन्द्र गौतम हुन्। यहाँ पनि क्वेसन एकदमै सोधिरहेको छ, यो पनि तपाईँले हेर्नुहोला। त्यस्तै गरी महासभाको कार्यको बारेमा बुझौँ। महासभाले चाहिँ महासचिवको नियुक्ति गर्छ, बजेट स्वीकृत गर्छ, सुरक्षा परिषदको 10 अस्थायी सदस्यको छनौट र नियुक्ति गर्छ, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको छनौट र नियुक्ति गर्ने काम पनि महासभाले गर्छ। अब हामी सुरक्षा परिषदको बारेमा पढ्नेछौँ। सुरक्षा परिषद चाहिँ हाम्रो कार्यकारिणी अङ्ग हो। यसमा चाहिँ 15 जना सदस्य हुन्छन्, 5 जना स्थायी र 10 जना अस्थायी, र यिनीहरूको कार्यकाल चाहिँ 2 वर्षको लागि हुन्छ।
सुरक्षा परिषददेखि म्याक्सिमम सोधेको क्वेसन चाहिँ यो रहेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने र विवादको समाधान गर्ने काम पनि सुरक्षा परिषदले गर्छ। अस्थायी सदस्य राष्ट्र, महासचिव तथा न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने काम गर्छ। सदस्य राष्ट्रलाई निलम्बन वा निकालाको सिफारिस गर्ने अङ्ग पनि सुरक्षा परिषद नै रहेको छ। अब हामीले भिटो अधिकारको बारेमा पढ्नेछौँ। यहाँदेखि पनि म्याक्सिमम क्वेसनहरू आइरहेको छ। भिटो प्रयोग गर्न पाउने राष्ट्र चाहिँ 5वटा छन्। सबैभन्दा पहिले भिटो प्रयोग गर्ने चाहिँ बेलायत हो। यो बेलायतले चाहिँ युएसएसआर विघटन हुनु पूर्व गरेको थियो, तर एक्चुअलमा चाहिँ भिटो प्रयोग गर्ने रुस हो। त्यस कारणले गर्दाखेरि उत्तर चाहिँ हाम्रो रुस हुन्छ, तर युएसएसआर विघटन हुनु पूर्व भन्यो भने बेलायत भनेर लगाउनु होला। त्यस्तै गरी सबैभन्दा बढी भिटो प्रयोग गर्ने देश पनि रसिया हो। सुरक्षा परिषदमा नेपालले अस्थायी सदस्य चाहिँ 1969 एडीमा भएको थियो। त्यस्तै गरी भिटो शब्द चाहिँ ल्याटिन भाषाबाट लिएको हो, जसको अर्थ फर्बिट अथवा निषेधाधिकार भन्ने हुन्छ। सुरक्षा परिषदका 5 स्थायी राष्ट्रले प्रयोग गर्ने असहमति वा नकारात्मक अधिकार नै भिटो हो भनेर हामीले बुझ्न सक्छौँ। एक राष्ट्रले दुई पटक नकारात्मक अधिकार प्रयोग गर्नुलाई हामीले डबल भिटो भनेर भन्छौँ। भिटो प्रयोग गर्ने राष्ट्रलाई चाहिँ न्युक्लियर पावर क्लब भनेर भनिन्छ। अब 10 अस्थायी राष्ट्रको महादेश अनुसार प्रतिनिधित्व भनेर हेर्दाखेरि एफ्रो एसियादेखि 5वटा, ल्याटिन अमेरिकादेखि 2जना, पूर्वदेखि 1, त्यस्तै गरी पश्चिम युरोप र अन्य राष्ट्र गरी 2 रहेका छन्। नेपाल चाहिँ दुई पटक सदस्य भइसकेको छ। एउटा हाम्रो 1969देखि 1970मा एक पटक र 1988देखि 1989मा दुई पटक। तपाईँले यसलाई चाहिँ 69 70 88 89 भनेर याद गर्न सक्नुहुनेछ। त्यस्तै गरी 2025 जनवरी 1देखि 2026 डिसेम्बर 31सम्म छनौट भएका अस्थायी राष्ट्रको यहाँ सूची मैले राखिदिएको छु र 2026 जनवरी 1देखि 2027 डिसेम्बर 31सम्म छनौट भएका अस्थायी राष्ट्रको पनि यहाँ सूची राखिदिएको छु। त्यस्तै गरी धेरै पटक सदस्य बन्ने राष्ट्र चाहिँ जापान हो। सदस्य बन्न नपाएका सार्क राष्ट्रमा चाहिँ माल्दिभ्स, भुटान र अफगानिस्तान यी 3 राष्ट्र पर्छन्। युएनओ सुरक्षा परिषदबाट कुनै पनि निर्णय पारित हुन चाहिँ 5 स्थायी सदस्य राष्ट्रको मतसहित 9 मत चाहिँ आवश्यक पर्छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो आर्थिक तथा सामाजिक परिषद भन्ने रहेको छ। यसमा चाहिँ 54 देशको 54 सदस्यहरू रहन्छन्। मानव अधिकार सम्बन्धी अधिकार हेर्ने यो अङ्ग हो। त्यस्तै गरी अब 54 देश भनेपछि अब यहाँ एफ्रो एसिया, त्यस्तै गरी अफ्रिका, ल्याटिन अमेरिका, पूर्वी युरोप, पश्चिम युरोपदेखि कति राष्ट्र रहन्छन् भनेर यहाँ राखिदिएको छ। प्रत्येक वर्ष एक तिहाई सदस्यको यानि कि 18 जनाको चाहिँ म्याद समाप्त हुन्छ। नेपाल चाहिँ 4 पटक सदस्य भएको छ, 80देखि 82सम्म, 2001देखि 2003सम्म, 2013देखि 2015 र 2024देखि 2026सम्म। यसले चाहिँ संयुक्त राष्ट्र सङ्घको एजेन्सीहरूको समन्वय गर्ने काम गर्छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो अङ्ग भनेको जिम्मा जमानी परिषद भन्ने रहेको छ। हाल सक्रियको भूमिकामा नरहेको अङ्ग कुन हो भनेर म्याक्सिमम क्वेसन चाहिँ यहाँदेखि आइरहेको छ। सबैभन्दा सफल अङ्ग हाम्रो जिम्मा जमानी परिषद हो। यो चाहिँ हाल सक्रिय भूमिकामा छैन। 13औं अध्यायमा रहेको 1994मा पलाउ स्वतन्त्र भएपछि चाहिँ यो परिषद चाहिँ निष्क्रिय भएको हो। यो अङ्ग चाहिँ हाम्रो निष्क्रिय भएको हो। यो अङ्गले विशेष गरेर चाहिँ उपनिवेशमा रहेको राष्ट्रलाई चाहिँ स्वतन्त्र बनाउने यो अङ्गको चाहिँ मुख्य उद्देश्य रहेको थियो। हालसम्म चाहिँ 11वटा राष्ट्रलाई यसले स्वतन्त्र गरेको छ। हाल चाहिँ यो अस्तित्वमा छैन। त्यस्तै गरी अर्को अङ्ग हाम्रो अन्तर्राष्ट्रिय न्यायालय हो। यो चाहिँ हाम्रो न्यायिक अङ्ग हो। यसको हेडक्वार्टर चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ। 15 जना न्यायाधीश हुन्छन् र न्यायाधीशको पदावधि 9 वर्षको लागि हुन्छ। त्यस्तै गरी प्रत्येक 3 वर्षमा चाहिँ 5 जनाको अवधि चाहिँ सकिँदै जान्छ। सुरक्षा परिषदको सिफारिसमा चाहिँ महासभाबाट यिनीहरू चुनिन्छन्। त्यस्तै गरी यसको आधिकारिक भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च हो। यस्तै गरी अर्को अङ्ग चाहिँ हाम्रो सचिवालय हो। यो चाहिँ हाम्रो प्रशासकीय अङ्ग हो। महासचिवको पदावधि कति वर्षको हुन्छ भनेर क्वेसन एकदमै सोधिरहेको छ। यो चाहिँ 5 वर्षको हुन्छ र उनीहरूको नियुक्ति चाहिँ सुरक्षा परिषदको सिफारिसमा महासभाबाट गरिन्छ। कार्यकाल चाहिँ एक पटकको लागि चाहिँ थप हुने व्यवस्था रहेको छ। स्थायी राष्ट्रबाट महासचिव चाहिँ बन्न पाउँदैनन्। हालसम्म चाहिँ 9 जना चाहिँ महासचिव भएका छन्। पहिलो महासचिव चाहिँ हाम्रो ट्रिगवे ली हुन्। अब इक्जाममा म्याक्सिमम चाहिँ क्वेसन यहाँदेखि पनि आइरहेको छ। यसको महासचिव चाहिँ हालसम्म चाहिँ युएनओको महासचिव 9 जना भएका छन्। 9 जना महासचिव मध्ये त तपाईँले जहाँदेखि पनि क्वेसन लोकसेवामा सोध्न सक्छ। अब मुख्य मुख्य क्वेसन छ यसमा म्याक्सिमम दोहोरिरहेको क्वेसन अथवा दोहोरिरहेको महासचिवहरू कुन कुन रहेका छन्, लोकसेवाले सोधिरहेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुन रहेको छ त्यो पनि म तपाईँहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिले चाहिँ यिनीहरूको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ महासचिवको भनेर तपाईँलाई थाहा हुनुपर्छ। र 9 जना महासचिव रहेका छन्। 9 जना महासचिव याद गर्नको लागि चाहिँ हामीले यहाँ सूत्र राखेका छौँ, टिड्याउ कुर्हा बुकोबायो भनेर तपाईँले युएनओको महासचिव सम्झिनको लागि यो सूत्रको प्रयोग गर्न सक्नुहुनेछ।
पहिलो महासचिव चाहिँ ट्रिगबेली हुन्। यिनी चाहिँ नर्वेका हुन्। यिनले चाहिँ 1946 देखि 1952 सम्म चाहिँ आफ्नो कार्यकाल गरे। यिनी चाहिँ पहिलो महासचिव हुन्। अब टीदेखि हाम्रो ट्रिगबेली भनेर आयो भनेपछि ड्यादेखि चाहिँ हाम्रो ड्याक ह्यामरसोल भन्ने आउँछ महासचिव, कुदेखि चाहिँ हाम्रो उत्थान्त भन्ने आउँछ, कुदेखि चाहिँ कुर्ट वाइल भनेर चौथो महासचिव पर्छन्, रादेखि चाहिँ ह्याबियर पेरिस भन्ने पर्छन्। त्यस्तै गरी बुको बाए भनेर रहेको छ। बुबाट चाहिँ डाक्टर बुट्रोस बुट्रोस घाली भनेर तपाईँले याद गर्नुहोला। कोबाट चाहिँ कोफी, त्यस्तै गरी बाबाट चाहिँ बान की मुन भनेर थाहा पाउनुहोला र एबाट चाहिँ एन्टोनियो गुटेरेस भन्ने थाहा पाउनुहोला। अब म्याक्सिमम् यसमा चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ सबै महासचिवको याद गर्नुपर्ने हुन्छ, तर मुख्य एकदमै दोहोऱ्याएर लोकसेवाले सोधिरहेको भनेको चाहिँ पहिलो महासचिव कुन हुन् भनेर सोधिरहेको छ। पहिलो महासचिव चाहिँ ट्रिगबेली हुन्। एसियादेखि चाहिँ दुईजना महासचिव भएका छन्। पहिलो चाहिँ हाम्रो उत्थान्त हुन् म्यानमारदेखि। एसियादेखि सबैभन्दा पहिले महासचिव हुने व्यक्ति चाहिँ उत्थान्त हुन् र सबैभन्दा लामो कार्यकाल खाने पनि उत्थान्त नै हुन्। सबैभन्दा लामो कार्यकाल चलाउने महासचिव कुन हुन् भनेर पनि सोधिरहेको छ। त्यस्तै गरी एसियादेखि दोस्रो चाहिँ हाम्रो बान की मुन रहेका छन्। यिनी चाहिँ दक्षिण कोरियाका हुन्। त्यस्तै गरी सबभन्दा छोटो कार्यकाल भएको महासचिव कुन हुन् भनेर पनि सोधिरहेको छ। छोटो कार्यकाल भएका चाहिँ डाक्टर बुट्रोस बुट्रोस घाली भन्ने रहेका छन्। सबैभन्दा छोटो कार्यकाल भएको महासचिव चाहिँ यिनी हुन्। र अर्को सोधेको भनेको हालको महासचिव कुन हुन् भनेर सोधिरहेको छ। हालको महासचिव चाहिँ एन्टोनियो गुटेरेस भन्ने हुन्। यिनी चाहिँ पोर्चुगलका हुन्। यिनी 2017 देखि हालसम्म चाहिँ महासचिव पदमा रहेका छन्। एसियादेखि हालसम्म चाहिँ दुईजना महासचिव भएका छन्, उत्थान्त र बान की मुन। त्यस्तै गरी युएनओको बजेटमा सबैभन्दा बढी योगदान दिने राष्ट्र चाहिँ अमेरिका हो। अमेरिकाले चाहिँ 22% चाहिँ योगदान दिने गरेको छ। महासचिव पद पनि तपाईँले यो महासचिवको टपिक पनि तपाईँले ध्यान दिएर पढ्नुहोला। यहाँदेखि पनि म्याक्सिमम प्रश्नहरू आइरहेको छ। त्यस्तै गरी नेपाल चाहिँ युएनओको सदस्य चाहिँ 1955 डिसेम्बर 14 भएको थियो। यो पनि हामीलाई सोधिरहेको छ। टङ्क प्रसाद आचार्यको पालामा भएको थियो र शान्ति सेनामा चाहिँ नेपालले 1958 देखि चाहिँ सैनिक पठाउन लागेको हो र पहिलो देश सैनिक योगदान दिने पनि नेपाल नै हो। युएनओको मानवाधिकार पुरस्कार चाहिँ गणेशमान सिंहले पाएका थिए। त्यस्तै गरी युएनओको 76औं महासभाले चाहिँ अति विकसित राष्ट्रबाट चाहिँ स्तर उन्नति गर्ने निर्णय चाहिँ गरेको हो। नेपाललाई चाहिँ अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति गर्ने निर्णय पनि युएनओको 76औं महासभाले गरेको हो। यो कुरा चाहिँ तपाईँले याद राख्नुहोला। 1967मा युएनओ अन्तर्गत रङभेद सम्बन्धी समितिको उपाध्यक्षमा रहेर नेपालले काम गरेको थियो। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घ युएनको विशिष्टीकृत संस्थामा आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन अन्तर्राष्ट्रिय श्रम सङ्गठन पनि पर्छ। अहिले यसको विशिष्टीकृत संस्थाहरू अब हामीले पढ्नेछौँ। युएनओको विशिष्टीकृत संस्थाहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। सबभन्दा पहिले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ भन्ने रहेको छ। यसको चाहिँ तपाईँले विशिष्टीकृत संस्थाहरूको चाहिँ सकेसम्म डेट याद गर्नुहोला। डेट याद गर्न सक्नुहुन्न भने पनि यसको हेडक्वार्टर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। इक्जाममा म्याक्सिमम चाहिँ यहाँदेखि चाहिँ क्वेसन आयो भने हेडक्वार्टर सोधिरहेको छ। अब यो हेडक्वार्टर याद गर्ने पनि म तपाईँहरूलाई सजिलो तरिका दिनेछु। अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर यहाँ भनिएको छ। अब यसको हेडक्वार्टर चाहिँ जेनेभा स्विजरल्यान्ड भन्ने रहेको छ। अब श्रम गर्नको लागि चाहिँ हामीले जमिनदारकोमा जानुपर्छ भनेर याद गर्ने, जबाट जमिनदार जबाट जेनेभा भनेर तपाईँले याद गर्नुहोला। त्यस्तै खाद्य तथा कृषि सङ्गठन भन्ने रहेको छ। अब खाद्यदेखि चाहिँ हामीले रासन प्राप्त गर्छौँ। खाद्य भनेको रासन हो भनेर बुझ्नुहोला। त्यसैले खाद्य तथा कृषि सङ्गठनको चाहिँ हाम्रो रोम भनेर याद गर्नुहोला। राबाट रासन, राबाट रोम भनेर यसरी याद गर्नुहोला। त्यस्तै गरी अर्को चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कृषि विकास कोष भन्ने रहेको छ। कृषिदेखि रासन प्राप्त हुन्छ र रासन रोममा पाइन्छ भनेर तपाईँले यसरी याद गर्नुहोला। यसको हेडक्वार्टर रोम भइहाल्यो। त्यसै गरी विश्व स्वास्थ्य सङ्गठन भन्ने रहेको छ। अब यसलाई याद गर्दाखेरि चाहिँ तपाईँले यसरी याद गर्न सक्नुहुनेछ। पहिलेको समयमा चाहिँ सबैभन्दा राम्रो स्वास्थ्य चाहिँ गरिब दुखीले भन्दा पनि जमिनदारले पाउँथे। त्यस्तै गरी जबाट जमिनदार, जबाट जेनेभा भनेर याद गर्नुहोला। त्यस्तै गरी शैक्षिक विज्ञान तथा सांस्कृतिक सङ्गठन याद गर्दाखेरि शिक्षा भनेपछि, शैक्षिक भनेपछि शिक्षाको कुरा आउँछ। शिक्षा भनेको पढ्नु हो, पबाट पढ्नु, पबाट पेरिस भनेर तपाईँले यसको हेडक्वार्टर याद गर्नुहोला। त्यस्तै गरी विश्व पर्यटन सङ्गठनको चाहिँ स्पेन मेड्रिड भन्ने रहेको छ। अन्तर्राष्ट्रिय मौद्रिक कोषको आइएमएफको चाहिँ वासिङटन डिसी रहेको छ अमेरिकामा। त्यस्तै गरी चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको चाहिँ मन्ट्रियल क्यानाडा रहेको छ। विश्व भूलाग सङ्गठनको हेडक्वार्टर चाहिँ बर्न स्विजरल्यान्डमा रहेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय दूरसञ्चारको चाहिँ जेनेभा रहेको छ। पहिले चाहिँ सञ्चार सुविधा चाहिँ गरिब दुखी भन्दा पनि जमिनदारको घरमा थियो। त्यसैले जबाट जमिनदार, जबाट जेनेभा भनेर याद गर्नुहोला। त्यस्तै गरी विश्व जलवायु विज्ञान सङ्गठन भनेर यहाँ भनिएको छ। विज्ञानका आविष्कारहरू पहिले चाहिँ गरिब दुखीको घरभन्दा पनि सुरुमा जमिनदारको घरमा आए, त्यसैले जबाट जमिनदार, जबाट जेनेभा भनेर याद गर्नुहोला। त्यस्तै गरी विश्व बौद्धिक सम्पत्ति सङ्गठन भनेर यहाँ भनिएको छ। पहिले चाहिँ अब आफ्नो बुद्धिको प्रयोग गरेर सम्पत्ति बढी कमाउने चाहिँ जमिनदार थिए, त्यसैले जबाट जमिनदार, जबाट जेनेभा भनेर विश्व बौद्धिक सम्पत्ति सङ्गठनको पनि तपाईँले यसरी याद गर्न सक्नुहुनेछ। यस्तै गरी अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको चाहिँ लन्डनमा हेडक्वार्टर रहेको छ र संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकासको चाहिँ भियना अस्ट्रेलियामा रहेको छ। अब हामीले संयुक्त राष्ट्र सङ्घको बजेटको बारेमा पढ्नेछौँ। 13वटा शीर्षकमा चाहिँ 2 वर्षको लागि चाहिँ 2 खण्डमा महासभाले चाहिँ बजेट पारित गर्छ। सबैभन्दा बढी चाहिँ अमेरिकाले 22% यसको खर्च बेहोर्छ र सबैभन्दा कम चाहिँ 0.001% चाहिँ 29वटा, बाँकी 29 देशले बेहोर्छन्। सदस्य नभए पनि खर्च बेहोर्ने देश चाहिँ हाम्रो राष्ट्र चाहिँ हलेसी हो। यो पनि म्याक्सिमम सोधेको क्वेसन हो। हलेसीले चाहिँ 0.01% खर्च बेहोर्छ। दुई पटक खर्च नबुझाएमा चाहिँ मतदानमा भाग लिन पाइँदैन। अब बिग सेभेन भनेको बढी योगदान दिने 7 राष्ट्रलाई चाहिँ हामीले बिग सेभेन भन्छौँ। नेपालले चाहिँ 0.001% मात्र योगदान दिन्छ। बिग सेभेनमा चाहिँ अमेरिकाले 22% दिन्छ, चीनले 15.254% दिन्छ, त्यस्तै गरी जापानले 8.033% दिन्छ, जर्मनीले 6.111% दिन्छ, बेलायतले 4.375% दिन्छ, फ्रान्सले 4.318% दिन्छ, इटलीले 3.189% योगदान दिने गरेको छ। त्यस्तै गरी युएनओको दशक र वर्षहरू तपाईँले यहाँ याद गर्नुपर्ने हुन्छ। 2010देखि 2020सम्म चाहिँ जैविक विविधताको अन्तर्राष्ट्रिय दशक रहेको थियो। त्यस्तै गरी 2014देखि 2024को लागि चाहिँ सबैको लागि दिगो ऊर्जा अन्तर्राष्ट्रिय दशक रहेको थियो। त्यस्तै गरी बाँकी दशकहरू यहाँ राखिएको छ। हामीलाई म्याक्सिमम चाहिँ पहिलो सोधिएको छ। त्यस्तै गरी युएनओले 2023मा चाहिँ अन्तर्राष्ट्रिय कोदो वर्ष मनाइएको थियो। 2025मा चाहिँ अन्तर्राष्ट्रिय शान्ति तथा विश्वास वर्ष मनाइएको थियो। नेपालमा चाहिँ कोदो दिवस चाहिँ साउन 16 गते पर्छ। त्यस्तै गरी 1914देखि 2004सम्म चाहिँ विश्व आदिवासी दशक मनाएको थियो र 1914मा चाहिँ ओलम्पिक वर्ष मनाएको थियो। अब यस्तै गरी अब हामीले अर्को टपिक चाहिँ सार्क भनेर पढ्नेछौँ। अब हाम्रो युएनओ सकिसकेको छ। सार्क भनेको चाहिँ हाम्रो South Asian Association for Regional Cooperation भन्ने यसको फुल फर्म रहेको छ। सार्कको अवधारणा चाहिँ 1980 मेको 2 तारिकमा आएको थियो र बङ्गलादेशको राष्ट्रपति जियाउर रहमानले चाहिँ यसको अवधारणा ल्याएका थिए। यसबाट म्याक्सिमम सोधिरहेको क्वेसन चाहिँ मैले हाइलाइट गरेको चाहिँ म्याक्सिमम सोधिरहेको छ, त्यसमा ध्यान दिनुहोला। सार्कको अवधारणा कहिले आयो र अवधारणा ल्याउने व्यक्ति को हुन् भनेर सोधिरहेको छ। 1980 मे 2मा चाहिँ सार्कको अवधारणा आएको हो र अवधारणा ल्याउने व्यक्ति चाहिँ बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान रहेका छन्। यसको घोषणापत्र चाहिँ 1983 अगस्त 2मा जारी भएको थियो। त्यस्तै गरी यसको स्थापना चाहिँ 1985 डिसेम्बर 8मा भएको थियो र सार्क दिवस चाहिँ डिसेम्बर 8मा मनाइन्छ। यो स्थापनाको डेट पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यसको स्थापना डिसेम्बर 8मा भयो र सदस्य राष्ट्र पनि 8वटा रहेको छन्। यसको स्थापनाको आधार के रहेको छ भनेर पनि क्वेसनहरू हामीलाई सोधिरहेको छ। सार्कको स्थापनाको आधार चाहिँ युएनको 52 धारामा चाहिँ अन्य क्षेत्रीय सङ्गठन रहने व्यवस्था रहेको छ। त्यही व्यवस्था अनुसार चाहिँ सार्कको चाहिँ स्थापना भएको हो। अब सार्कको सदस्य राष्ट्र 8वटा रहेको छन्। त्यो 8वटा सदस्य राष्ट्र चाहिँ यहाँ रहेको छन्: भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान, बङ्गलादेश र माल्दिभ्स गरेर 8वटा यसको सदस्य राष्ट्र छन्। हालसम्म सार्कको शिखर सम्मेलन चाहिँ 18वटा सम्पन्न भएको छ र 19औं चाहिँ अझै भएको छैन। 19औं चाहिँ हुन पाएन। 18वटा शिखर सम्मेलन चाहिँ सम्पन्न भइसकेको छ। अब यो शिखर सम्मेलनदेखि पनि एकदमै म्याक्सिमम रिपिटेड क्वेसनहरू चाहिँ लोकसेवामा आइरहेको छ। यसमा चाहिँ मुख्य मुख्य सोधिरहेको क्वेसन चाहिँ कुन कुन हो म तपाईँहरूलाई लास्टमा भन्नेछु। पहिला सुरुमा यो शिखर सम्मेलन याद गर्ने तरिका म तपाईँहरूलाई सिकाउनेछु। पहिला याद गर्नको लागि चाहिँ हामीले बम्बा नेपा मासिरी, बम्बा मासिरी नेपा, बम्बाश्री भुमाने भनेर याद गर्नेछौँ। अब यो बम्बा भनेको सुरुमा चाहिँ बङ्गलादेशमा भयो, त्यसपछि भारतमा भयो। त्यस्तै गरी नेपा भनेको त्यसपछि नेपाल, त्यसपछि पाकिस्तानमा भयो, त्यसपछि मासिरी, बम्बा नेपा मासिरी भनेको माल्दिभ्स र श्रीलङ्कामा भयो भनेर तपाईँले यसरी बुझ्न सक्नुहुनेछ। त्यसपछि हाम्रो फर्मुला अनुसार चाहिँ बम्बा मासिरी नेपा भन्ने छ। फेरि पहिला हाम्रो बम्बा नेपा मासिरी थियो, अब बम्बा मासिरी नेपा भनेपछि बङ्गलादेश, भारत, माल्दिभ्स, श्रीलङ्का, नेपाल र पाकिस्तान भन्ने बुझ्नु पर्यो। त्यस्तै गरी अब बम्बाश्री भुमाने भनेपछि अब बङ्गलादेश, भारत, श्रीलङ्का, भुटान, माल्दिभ्स, नेपाल भनेर हामीले याद गर्नुपर्छ। 17औं, 18औं, 19वटा चाहिँ हुने भनिएको थियो, तर 18वटा भइसकेको छ। 18औं चाहिँ नेपालमा भएको हो। तपाईँले यो फर्मुला याद गर्नुभयो भने चाहिँ यहाँ याद गर्ने सूत्र मैले राखिदिएको छु, बम्बा नेपा मासिरी, बम्बा मासिरी नेपाल र बम्बाश्री भुमाने। यो याद गरिसकेपछि चाहिँ तपाईँलाई पहिलो, दोस्रो, तेस्रो, चौथो कुन कुन देशमा भयो भनेर एकैपटक तपाईँले याद गर्न सक्नुहुनेछ यो सूत्रदेखि। अब हाम्रो पहिलो चाहिँ कहाँ भयो एकदमै इम्पोर्टेन्ट रहेको छ। हामीलाई लोकसेवा म्याक्सिमम चाहिँ पहिलो सोधिरहेको छ। पहिलो चाहिँ हाम्रो ढाका बङ्गलादेशमा भएको थियो 1985 डिसेम्बर 7 देखि 8 सम्म। यसको स्थापना पनि 1985 डिसेम्बर 8 भएको थियो र पहिलो सम्मेलन शिखर सम्मेलन पनि 1985 डिसेम्बर 7 देखि 8 भएको थियो। अब पहिलोमा चाहिँ राजा वीरेन्द्र वीर विक्रम गएको थियो। यसमा चाहिँ सार्कको आधिकारिक स्थापना भएको थियो। त्यस्तै गरी अर्को चाहिँ यहाँदेखि सोध्ने भनेको राजधानी बाहिर भएका शिखर सम्मेलन कतिवटा रहेका छन् अथवा कुन कुन हुन् त्यो पनि हामीले थाहा पाउनु जरुरी रहेको छ। राजधानी बाहिर भएका शिखर सम्मेलन चाहिँ दुईवटा मात्र रहेका छन्। यसलाई याद गर्नको लागि चाहिँ तपाईँले दोस्रो र 17औं भनेर याद गर्न सक्नुहुनेछ। हालसम्म चाहिँ 18वटा भएका छन्। अब यसलाई याद गर्नको लागि चाहिँ पहिलोदेखि पहिलो छोडेर दोस्रो र लास्ट छोडेर चाहिँ सेकेन्ड लास्ट भनेर याद गर्न सक्नुहुनेछ। माथिदेखि चाहिँ सेकेन्ड, तलदेखि चाहिँ सेकेन्ड लास्ट, यानि कि दोस्रो चाहिँ हाम्रो बेङ्गलोरको भारतमा भयो। सबै सार्क सम्मेलनहरू 18वटै सार्क सम्मेलनहरू चाहिँ राजधानीभित्र रहेका छन्। तर हाम्रो दोस्रो र 17औं सेकेन्ड र सेकेन्ड लास्ट चाहिँ राजधानी बाहिर भएको छ। दोस्रो चाहिँ हाम्रो भारतको बेङ्गलोरमा भएको थियो भनेपछि सेकेन्ड लास्ट चाहिँ हाम्रो मालदिप्सको अड्डुमा भएको थियो। हालसम्म चाहिँ 18वटा भएका छन्। तपाईँले दोस्रो र 17औं भनेर पनि याद गर्न सक्नुहुनेछ अथवा सेकेन्ड अथवा सेकेन्ड लास्ट भनेर याद गर्न सक्नुहुनेछ। दोस्रो चाहिँ हाम्रो अड्डु मालदिप्समा चाहिँ 17औं सम्मेलन चाहिँ राजधानी बाहिर भएको थियो। त्यस्तै गरी 18औं सम्मेलन कहाँ भएको थियो भनेर आउन सक्छ। 18औं सम्मेलन चाहिँ हाम्रो केटिएम नेपालमा भएको थियो 2014मा, सुशील कोइराला गएका थिए। त्यस्तै गरी 19औं चाहिँ हाम्रो इस्लामाबादमा हुने भनेर भनिएको थियो, तर भारतमा भएको युरी अट्याकको कारणले चाहिँ यसलाई चाहिँ बहिष्कार गरियो। त्यस्तै गरी अब यहाँ मैले राखिदिएको छु याद गर्ने सूत्र राजधानी बाहिर भएका शिखर सम्मेलन भनेर। त्यस्तै गरी नेपालबाट अब को को सहभागी थिए त्यो पनि कहिले कसो सोधिरहेको छ। यसलाई याद गर्नको लागि चाहिँ हामीले यो सूत्र याद गर्नुपर्ने हुन्छ। चारवटा बी याद गर्ने पहिला, चारवटा बी किर्गिगी मलो गिसे सुग्या गिगीमा बासु। अब चारवटा बी याद गर्दाखेरि चाहिँ तपाईँले राजा श्री वीरेन्द्र वीर विक्रम शाह चाहिँ पहिलो चारवटा शिखर सम्मेलनमा गएका थिए। त्यसपछि किर्गिगी मलो भनेर याद गर्नको लागि चाहिँ हाम्रो यसपछि चाहिँ प्रधानमन्त्री मात्र गएका थिए। पहिलो प्रधानमन्त्री चाहिँ कृष्ण प्रसाद भट्टराई गएका थिए, त्यसपछि गिरिजा प्रसाद कोइराला गएका थिए, त्यसपछि फेरि गिरिजा प्रसाद कोइराला गए, त्यसपछि मनमोहन अधिकारी गए, त्यसपछि लोकेन्द्र बहादुर चन्द गए, त्यसपछि फेरि गिरिजा प्रसाद कोइराला गए, त्यसपछि शेरबहादुर देउबा गए, त्यसपछि सूर्यबहादुर थापा गए, त्यसपछि श्री 5 ज्ञानेन्द्र शाह गए, त्यसपछि गिरिजा प्रसाद कोइराला गए, त्यसपछि फेरि गिरिजा प्रसाद कोइराला गए, त्यसपछि माधव नेपाल गए, त्यसपछि बाबुराम भट्टराई गए, त्यसपछि चाहिँ सुशील कोइराला गए। यसरी नेपालबाट सहभागी हुने व्यक्तिको क्रम याद गर्नको लागि चाहिँ बिबिबिबी किर्गिगी मलो गिसे सुग्या गिगीमा बासु भनेर तपाईँले यसलाई याद गर्नुहोला। यसमा चाहिँ 4 पटक जाने चाहिँ हाम्रो राजा वीरेन्द्र रहेका छन्। त्यस्तै गरी नेपालबाट सरकार प्रमुखको रूपमा भाग लिने प्रथम व्यक्ति चाहिँ अब कृष्ण प्रसाद भट्टराई हुन्। त्यस्तै गरी सबैभन्दा बढी भाग लिने चाहिँ 5 पटक भाग लिने चाहिँ गिरिजा प्रसाद कोइराला रहेका छन्। त्यस्तै गरी 18औं सम्मेलनको नारा चाहिँ 18औं सम्मेलन नेपालमा भएको थियो। 18औं सम्मेलनको नारा चाहिँ शान्ति र समृद्धिको लागि गहन एकता भन्ने रहेको छ। यसमा चाहिँ 36 बुँदे घोषणापत्र चाहिँ जारी गरिएको थियो। यो शिखर सम्मेलन पनि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। यसलाई पनि तपाईँले ध्यान दिएर पढ्नुहोला, यसबाट पनि क्वेसन सोधिरहेको छ। यस्तै गरी सार्कमा सहभागी पछिल्लो राष्ट्र चाहिँ अफगानिस्तान हो। यो त सबैलाई थाहा भएकै कुरा हो, तर यसमा चाहिँ अफगानिस्तान देशभन्दा पनि हामीलाई मिति सोधिरहेको छ। अफगानिस्तान चाहिँ 2007 साल अप्रिल 4 चाहिँ सार्कमा चाहिँ समावेश भएको हो। यसमा मिति पनि सोधिरहेको छ र हामीलाई यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। कुन सम्मेलनले चाहिँ अफगानिस्तानलाई चाहिँ सदस्यता प्रदान गर्यो भनेर सोधिरहेको छ। भारतमा सम्पन्न 14औं शिखर सम्मेलनले चाहिँ अफगानिस्तानलाई चाहिँ 2007 अप्रिल 4 चाहिँ सदस्यता दिएको हो। त्यस्तै गरी हालसम्म सम्मेलन आयोजना नगर्ने देश चाहिँ अफगानिस्तान हो। आजसम्म चाहिँ अफगानिस्तानमा चाहिँ सार्कको सम्मेलन भएको छैन। पहिलो शिखर सम्मेलन चाहिँ बङ्गलादेशको ढाकामा भएको थियो। सार्क दिवस चाहिँ डिसेम्बर 8 मनाइन्छ। सार्कको बडापत्रमा चाहिँ 10वटा धारा रहेका छन्। त्यो 10वटा धारा याद गर्नको लागि हामीसँग यहाँ सूत्र रहेको छ। उसिसिम थापाकी सबिसा भनेर हामीले याद गर्ने। ऊबाट उद्देश्य चाहिँ यसको 8वटा रहेको छ, सिद्धान्त चाहिँ 3वटा रहेको छ। त्यसै गरी शिखर सम्मेलन, मन्त्री परिषद, अब थापाकोलाई चाहिँ थालाई चाहिँ स्थायी समिति भनेर याद गर्नुहोला, पालाई चाहिँ प्राविधिक समिति र कालाई चाहिँ कार्य समिति भनेर याद गर्नुहोला। त्यस्तै गरी सबिसालाई चाहिँ सलाई सचिवालय, बीलाई चाहिँ वित्तीय व्यवस्था, सालाई चाहिँ सामान्य व्यवस्था भनेर हामीले याद गर्न सक्छौँ। यसरी चाहिँ उसिसिम थापाकी सबिसा भनेर हामीले यसको 10वटा धारालाई चाहिँ याद गर्छौँ। सार्कको प्रमुख अङ्ग चाहिँ 6वटा रहेको छन्। पहिलो चाहिँ हाम्रो राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक शिखर सम्मेलन भन्ने रहेको छ। यसको बैठक चाहिँ वर्षको एकपटक बस्छ। 18औं शिखर सम्मेलनदेखि चाहिँ दुई दुई वर्षमा बैठक बस्ने भनेर निर्णय गरियो। हालसम्म 18वटा शिखर सम्मेलन भएको छ। 18औं सम्मेलन नेपालमा भएको थियो र 2014 नोभेम्बर 26देखि 27मा भएको थियो र 19औं सम्मेलन चाहिँ 2016 नोभेम्बर 16मा हुने भनिएको, तर हाल चाहिँ भारतमा भएको युरी अट्याकको कारणले चाहिँ स्थगित भयो, यसलाई चाहिँ बहिष्कार गरियो। त्यस्तै गरी सार्क शिखर सम्मेलन चाहिँ अङ्ग्रेजी वर्णानुक्रम अनुसार बस्ने गर्दछ। पहिलो शिखर सम्मेलन चाहिँ ढाका बङ्गलादेशमा भएको थियो। यो पनि एकदमै सोधिएको छ। पहिलो शिखर सम्मेलन 1985 डिसेम्बर 7देखि 8मा भएको थियो। राजा वीरेन्द्र वीर विक्रम गएका थिए। सार्कको आधिकारिक स्थापना चाहिँ पहिलो शिखर सम्मेलनले गरेको थियो। अब यसको मन्त्री परिषद, स्थायी समिति र सार्कको महासचिव भन्ने रहेको छ। यहाँदेखि चाहिँ म्याक्सिमम क्वेसनहरू चाहिँ सोधेको छैन। यो टपिक चाहिँ खासै इम्पोर्टेन्ट छैन। त्यस कारणले गर्दाखेरि चाहिँ म अब यहाँ वित्तीय व्यवस्थापन खर्चमा जानेछु। खर्चबाट पनि एकदमै प्रश्नहरू हामीलाई सोधिरहेको छ। सार्कको वित्तीय व्यवस्थापन खर्च चाहिँ सबभन्दा बढी चाहिँ भारतले 30.32% खर्च बेहोर्छ। त्यसपछि पाकिस्तानले 22.52% बेहोर्छ। त्यसपछि श्रीलङ्का, बङ्गलादेश र नेपालले चाहिँ 10.72% बेहोर्छ। त्यस्तै गरी अफगानिस्तान, भुटान र मालदिप्सले 5% बेहोर्छ। अब यसलाई याद गर्नको लागि चाहिँ भारत र पाकिस्तान तपाईँले याद गर्ने नै पर्ने भयो। यसलाई त यत्तिकै पनि याद हुन्छ, किनभने सबभन्दा बढी भारतले गर्छ, 30.32 भइहाल्यो। त्यसपछि दोस्रो चाहिँ पाकिस्तानले 22.52 गर्छ। अब हामीले यो बाँकी रहेको याद गर्नको लागि चाहिँ श्रीलङ्का, बङ्गलादेश र नेपाल छ। अब यो तिनवटा देशलाई याद गर्नको लागि चाहिँ तिनवटा देशले चाहिँ 10.72% बेहोर्छ। 10.72% बेहोर्ने चाहिँ ल भएको देशहरू हुन् भनेर याद गर्नु होला, किनभने श्रीलङ्कामा पनि ल आउँछ, बङ्गलादेशमा पनि ल आउँछ, नेपालमा पनि ल आउँछ। तर अब यहाँ ल नआउने देशहरू चाहिँ अब दुईवटा यहाँ आइसकेको छ, ल आउने देश पनि हाम्रो यहाँ आइसकेको छ, पाँचवटा भइसक्यो। अब बाँकी रहेको तिनवटा देश त अफगानिस्तान, भुटान र मालदिप्समा ल आउँछ, तर आधा ल मात्र आउँछ, पुरा ल आउँदैन। त्यसैले चाहिँ बाँकी देशले चाहिँ 5%, भारत र पाकिस्तानले चाहिँ पहिलो र दोस्रो परिहाल्यो। त्यस्तै गरी बिचमा पुरा ल आउनेले चाहिँ 10.72% भनेर तपाईँले याद गर्नुहोला। अब हाल रहेका सार्कको क्षेत्रीय केन्द्रबाट पनि कहिले कसो सोधिरहेको छ। सार्कको ग्रामीण विकास केन्द्र श्रीलङ्कामा रहेको छ। सार्कको कृषि सूचना केन्द्र ढाका बङ्गलादेशमा रहेको छ। क्षयरोग तथा एड्स केन्द्र केटिएम नेपालमा रहेको छ। सार्कको विपद व्यवस्थापन केन्द्र चाहिँ नयाँ दिल्ली भारतमा रहेको छ। सार्कको ऊर्जा केन्द्र चाहिँ इस्लामाबाद पाकिस्तानमा रहेको छ। सार्कको सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्का कोलम्बोमा रहेको छ। सार्कको पर्यवेक्षक राष्ट्रहरू चाहिँ 9वटा रहेको छन्। यसलाई चाहिँ तपाईँले याद गर्नको लागि चाहिँ मामा जेआइजी केसिई भनेर याद गर्नुहोला अथवा किस भनेर याद गर्नुहोला। मामाजी केसिई भनेर यो फर्मुला रहेको छ सार्कको पर्यवेक्षक 9वटा राष्ट्रहरूको। मामा एमबाट मौरिसियस, एबाट अमेरिका, एमबाट म्यानमार, एबाट अस्ट्रेलिया। त्यस्तै गरी जी, जेबाट जापान, आईबाट इरान। त्यस्तै गरी केसिई, केबाट कोरिया यानि कि दक्षिण कोरिया, सीबाट चीन, ईबाट इयु भनेर चाहिँ यसको पर्यवेक्षक राष्ट्रहरू हामीले याद गर्नेछौँ। त्यस्तै गरी सार्क राष्ट्रको अब मुख्य चाहिँ इम्पोर्टेन्ट चाहिँ अर्को क्वेसन यहाँ रहेको छ। सार्क राष्ट्रदेखि चाहिँ सार्क राष्ट्रको खेलको बारेमा एकदमै सोधिरहेको छ। अब मैले यहाँ तपाईँको लागि सार्कको राष्ट्रिय खेल, जनावर, पन्छी र राष्ट्रिय दिवस सबै डेट यहाँ राखिदिएको छु। तर म्याक्सिमम चाहिँ हामीलाई इक्जाममा सोधिरहेको चाहिँ खेलबाट सोधिरहेको छ। अब सार्क राष्ट्रको राष्ट्रिय खेलहरू हामीले याद गर्नेछौँ। नेपालको राष्ट्रिय खेल भलिबल हो, त्यस्तै गरी श्रीलङ्काको पनि भलिबल हो भनेर सँगै याद गर्नुहोला। त्यस्तै गरी भारतको हकी हो भनेपछि भारतको एन्टी देश चाहिँ हाम्रो पाकिस्तान हो। पाकिस्तानको चाहिँ हकी स्क्वास भनेर याद गर्नुहोला। त्यस्तै गरी बङ्गलादेशको कबड्डी हो भनेपछि अफगानिस्तानको बुकासी हो, मालदिप्सको चाहिँ फुटबल हो र भुटानको धनुष बाण हो। अब मैले यहाँ तपाईँहरूलाई यसरी देखाइरहेको छु। तपाईँले प्रत्येक देशको राष्ट्रिय जनावर, पन्छी, राष्ट्रिय दिवस पनि हेर्नुहोला। यो दिवस चाहिँ खासै नेपाल र भारतको हेर्नुहोला, अरूको चाहिँ इम्पोर्टेन्ट छैन। जनावर, पन्छी र राष्ट्रिय खेल चाहिँ सबै देशको यहाँ हेर्नुहोला। अब अर्को चाहिँ हामीलाई म्याक्सिमम सोधिरहेको क्वेसन चाहिँ क्षेत्रफलको आधारमा सार्क राष्ट्रको क्रम र जनसङ्ख्याको आधारमा सार्क राष्ट्रको क्रम छ। अब म तपाईँहरूलाई यहाँ एउटा सूत्र दिनेछु, त्यो सूत्रबाट चाहिँ तपाईँले यो दुइटै याद गर्न सक्नुहुनेछ। तपाईँले क्षेत्रफलको आधारमा हामीले सुरुमा बुझ्नेछौँ। क्षेत्रफलको आधारमा सार्क राष्ट्रको क्रम जान्नको लागि चाहिँ तपाईँले यहाँ फर्मुला रहेको छ बिपिएबी एनएसबिएम, बिपिएबी एनएसबिएम भन्ने रहेको छ। चारवटा पहिला राख्नु होला, चारवटा पछि राख्नु होला। अब यहाँ बिपिएबी भन्ने छ, बीबाट भारत, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, बीबाट बङ्गलादेश। त्यस्तै गरी एनएसबिएम भन्ने छ, एनआरदेखि नेपाल, एसदेखि श्रीलङ्का, बीदेखि भुटान, एमदेखि मालदिप्स भन्ने रहेको छ। यसरी चाहिँ हाम्रो क्षेत्रफलको आधारमा सार्क राष्ट्र आउनेछ। अब जनसङ्ख्याको आधारमा याद गर्नको लागि पनि सेम फर्मुला रहेको छ, तर हामीले यहाँ एउटा ट्विस्ट के रहेको छ भन्दाखेरि बिपिएबीमा चाहिँ हामीले एलाई पछाडि गर्नेछौँ, बीलाई अगाडि गर्नेछौँ, बस फरक त्यति मात्र रहेको छ। अब तपाईँले हेर्नुहोस्, भारतको भारत, पाकिस्तानको पाकिस्तान। अब अफगानिस्तानलाई हामीले पछाडि फाल्नेछौँ, बङ्गलादेशलाई अगाडि ल्याउनेछौँ। बङ्गलादेश, अफगानिस्तान बाँकी चाहिँ सेम रहेको छ। अब सार्क राष्ट्रमा चाहिँ भूपरिवेष्टित राष्ट्रमा चाहिँ अफगानिस्तान, नेपाल र भुटान पर्दछ। जल परिवेष्टित राष्ट्रमा चाहिँ श्रीलङ्का र मालदिप्स पर्दछ। पूर्वको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ भनेपछि पूर्वको भेनिस भनेर भारतलाई चिनिन्छ। अब एकदमै इम्पोर्टेन्ट क्वेसन अर्को हाम्रो चाहिँ यहाँ सार्कको हालसम्मको महासचिव चाहिँ 15 जना रहेका छन् र उनीहरूको कार्यकाल 3 वर्षको हुन्छ। यो कुरा चाहिँ तपाईँले याद गर्न पर्ने हुन्छ। र यहाँदेखि हामीलाई एकदमै बढी क्वेसन सोधिरहेको छ। अब यो 15वटा महासचिवको अवधि चाहिँ 3 वर्षको हुन्छ पदावधि। अब यो 15वटा महासचिव याद गर्नको लागि चाहिँ मैले यहाँ फर्मुला बनाएको छु। अकाई यान निक्यु छेसी फ अह अ अब्दुल एगो भनेर याद गर्नुहोला। अकाई अबाट अबुल अहसन, कादेखि चाहिँ कान्त किशोर भार्गव, ईबाट चाहिँ इब्राहिम हुसेन भनेर याद गर्नुहोला। त्यस्तै गरी यानबाट चाहिँ यादेखि यादव कान सिलवाल, नदेखि चाहिँ नइम यु हसन भन्ने रहेको छ। त्यस्तै गरी अर्को चाहिँ निक्यु छेसी भन्ने रहेको छ। निबाट चाहिँ निहाल, क्युबाट चाहिँ क्यु रहिम भन्ने रहेका छन् र छेबाट चाहिँ छेनक्याप भन्ने रहेका छन्। त्यस्तै गरी सीबाट चाहिँ सिलकान्त शर्मा रहेका छन्। त्यस्तै गरी फ अह, फ अह आट चाहिँ फ आट फटिमाट, अह आट चाहिँ अहमद भनेर याद गर्नुहोला। त्यस्तै गरी अर्को चाहिँ हाम्रो अ अब्दुल एगो भनेर बनाएको थिएँ। अदेखि अर्जुन भनेर याद गर्नुहोला। अदेखि अ अब अब्दुलको अब्दुल नै भइहाल्यो। एगो आट चाहिँ ए आट एसला, गो आट चाहिँ गोलाम सरवार। अब यसमा चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो पहिलो महासचिव कुन हुन्, त्यस्तै गरी हालको महासचिव चाहिँ कुन हुन्, त्यस्तै गरी नेपालदेखि महासचिव हुने चाहिँ कुन हुन् भन्ने क्वेसनहरू एकदमै इम्पोर्टेन्ट रहेको छ। र साथसाथै चाहिँ महिला महासचिव कुन हुन्, आफ्नो कार्यकाल पुरा गर्ने महासचिव कुन हुन्, कार्यकाल पुरा नगर्ने महासचिव कुन हुन्, यसरी चाहिँ प्रश्नहरू चाहिँ एकदमै बढी सोधिरहेको छ। म तपाईँहरूलाई डिटेलमा जानकारी दिनेछु। पहिला चाहिँ तपाईँले यसको क्रम अनुसार चाहिँ याद गर्नुहोला। सबैभन्दा पहिलो महासचिव चाहिँ अबुल अहसन हुन्। यिनीले चाहिँ बङ्गलादेशका हुन्। यिनी पहिलो महासचिव हुन्। यिनको कार्यकालको मिति मैले यहाँ राखिदिएको छु। पहिलो महासचिव चाहिँ अबुल अहसन बङ्गलादेशका हुन् भनेर याद गर्नुहोला। र त्यस्तै गरी तपाईँले चाहिँ हालको 15औं महासचिव पनि हाम्रो गोलाम सरवर बङ्गलादेशकै हुन् भनेर याद गर्नुहोला। यो 15औं महासचिवको डेट र पहिलो महासचिवको डेट पनि याद गर्नुहोला। पहिलो पनि बङ्गलादेशदेखि र हालको 15औं पनि बङ्गलादेशदेखि। पहिलो चाहिँ अबुल अहसन र हालको चाहिँ गोलाम सरवार हुन् भनेर याद गर्नुहोला। गोलाम सरवारले चाहिँ 4 मार्च 2023 देखि हालसम्म महासचिव रहेका छन्। अब हामीले दुईटा यहाँ कभर गरिसकेका छौँ। त्यस्तै गरी नेपालबाट महासचिव हुने पहिलो चाहिँ हाम्रो यादव कान सिलवाल हुन् भनेर याद गर्नुहोला र उहाँको डेट पनि याद गर्नुहोला। पहिलो चाहिँ यादव कान सिलवाल, दोस्रो चाहिँ अर्जुन बहादुर थापा हुन् नेपालदेखि हुने। पहिलो यादव कान सिलवाल, दोस्रो चाहिँ अर्जुन बहादुर थापा हुन्। त्यसै गरी अर्को चाहिँ सार्कको 3 वर्षको महासचिवको कार्यकाल खाने पहिलो चाहिँ नइम यु हसन हुन् भनेर तपाईँले याद गर्नुहोला, नइम यु हसन। त्यस्तै गरी सार्कमा आफ्नो कार्यकाल पुरा नगरी राजीनामा दिने फटिमा थियाना सईद हुन् र पहिलो महिला महासचिव पनि फटिमा थियाना सईद हुन्। यिनी चाहिँ मालदिप्सकी हुन् भनेर तपाईँले यहाँ याद गर्नुहोला। महिला महासचिव चाहिँ एकजना रहेको छन् र आफ्नो कार्यकाल पुरा नगरी पददेखि राजीनामा दिने पहिलो चाहिँ मालदिप्सकी हुन् फटिमा थियाना सईद। यिनी महिला महासचिव पनि हुन्। त्यस्तै गरी सार्कको इतिहासमा 3 वर्षको कार्यकाल खाने पहिलो चाहिँ नइम हसन हुन्। यिनी चाहिँ पाकिस्तानकी हुन्। त्यस्तै गरी अब यहाँ सार्कले मनाएको वर्षहरू रहेको छ। म्याक्सिमम सोधेको चाहिँ हामीलाई पहिलो सोधिएको छ। 1998मा चाहिँ लागु पदार्थ दुर्व्यसनी र ओसार पसार विरुद्धको वर्ष मनाइयो। 1990मा सार्क बालिक वर्ष, त्यस्तै गरी 91मा आवास वर्ष, 92मा वातावरण वर्ष, 93मा अपाङ्ग वर्ष, 94मा युवा वर्ष, 95मा गरिबी निवारण वर्ष, 96मा साक्षरता वर्ष, 97मा सार्क सहभागिता मुलुक शासन वर्ष, 99मा चाहिँ सार्क विविधता वर्ष, 2002 2003मा चाहिँ वातावरणमा युवाको योगदान वर्ष, 2004मा सार्क जागरण वर्ष, 2006मा दक्षिण एसिया पर्यटन वर्ष, 2007मा हरित दक्षिण एसिया वर्ष, 2008मा सार्क असल शासन वर्ष, त्यस्तै गरी 2010मा बालश्रमलाई पूर्ण निर्मूल गर्ने वर्ष, 2016मा सार्कको सांस्कृतिक सम्पदा वर्ष मनाइयो। सार्क राष्ट्रसँग चाहिँ नेपालको दौत्य सम्बन्धको कुरा गर्दाखेरि तपाईँले याद गर्दाखेरि ISPABMB भनेर याद गर्नुहोला। सार्क राष्ट्रसँग चाहिँ नेपालको दौत्य सम्बन्ध चाहिँ ISPABMB, इन्डियासँग पहिला दौत्य सम्बन्ध, त्यसपछि श्रीलङ्का, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, भुटान। त्यस्तै गरी सार्क राष्ट्रहरूको युएनओमा प्रवेशको क्रम याद गर्दाखेरि चाहिँ IAPSNMVB भनेर याद गर्नुहोला। पहिला इन्डिया, अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का, नेपाल, मालदिप्स, भुटान, बङ्गलादेश भनेर यसरी याद गर्नुहोला। युएनओमा प्रवेश गर्ने सार्कको पहिलो राष्ट्र इन्डिया हो भनेपछि अन्तिम चाहिँ बङ्गलादेश हो।
अब यस्तै गरी अब यसपछि हाम्रो अर्को टपिक चाहिँ आसियान भन्ने रहेको छ। आसियानको चाहिँ फुल फर्म चाहिँ Association of South East Asian Nation भन्ने रहेको छ। यसको मोटो चाहिँ one vision, one identity, one community भन्ने रहेको छ। एक दर्शन, एक परिचय र एक समुदाय। यो अङ्ग्रेजी नेपाली दुवैमा तपाईँले इक्जाममा सोध्न सक्छ। अब आसियानको स्थापना चाहिँ हाम्रो ठ्याक्कै 1967 अगस्त 8 मा भएको हो भनेर याद गर्नुहोला र हेडक्वार्टर चाहिँ जाकार्ता इन्डोनेसियामा रहेको छ। अब यसको स्थापना मिति तपाईँले याद गर्दाखेरि 1967 अगस्त 8 भनेर याद गर्नुहुन्छ। ठ्याक्कै यसको स्थापना मिति याद गर्दै गर्दै यसको पहिलो शिखर सम्मेलन पनि यसैमा याद हुन्छ। शिखर स्थापना चाहिँ यसको 1967 अगस्त 8 मा भयो भने प्रथम शिखर सम्मेलन चाहिँ 67को ठ्याक्कै उल्टो 1976को फेब्रुअरी 23देखि 24सम्म बाली इन्डोनेसियामा भयो भनेर याद गर्नुहोला। 67मा स्थापना, 76मा पहिलो शिखर सम्मेलन भनेर याद गर्नुहोला। त्यस्तै गरी यसको संस्थापक देश चाहिँ 5वटा रहेका छन्। यसलाई चाहिँ याद गर्नको लागि हामीले TIMSP भनेर याद गर्छौँ। टीबाट थाइल्यान्ड, आईबाट इन्डोनेसिया, एमदेखि मलेसिया, एसदेखि श्रीलङ्का, पीदेखि फिलिपिन्स भनेर याद गर्नुहोला। इक्जाममा पनि यहाँदेखि यसको संस्थापक देशदेखि पनि म्याक्सिमम क्वेसन सोधिरहेको छ। अस्ति गएको गण्डकीको इक्जाममा पनि सोधेको थियो र तपाईँलाई क्वेसनमा कसरी आउँछ भनेपछि आसियानको संस्थापक देशमध्ये तलको मध्ये कुन होइन भनेर हामीले क्वेसन सोध्छ। अब यसै क्वेसन सोद्धाखेरि त्यहाँ अप्सन यसरी राखिएको हुन्छ कि तपाईँलाई यो फर्मुला लाउनु भयो भने ठ्याक्कै तपाईँलाई इक्जाममा त्यस्तै त्यस्तै लाग्छ, किनभने फर्मुलामा पनि 4वटा दियो अथवा 5वटा अप्सनमा दियो भनेपछि तपाईँलाई यहाँ भएको सबै नामदेखि प्रतिनिधित्व हुने राखिदिन्छ। जस्तै म्यानमार भनेर राखिदिन्छ। अब यहाँ हाम्रो मलेसिया हो एमदेखि, तर हामीलाई त्यहाँ अप्सनमा चाहिँ म्यानमार भनेर राखिदिन्छ। त्यसै हामीले चाहिँ यो देश कुन कुन हो, देश चाहिँ कन्फ्युज नहुनु होला। एमदेखि मलेसिया हो, पीदेखि फिलिपिन्स हो, पाकिस्तान होइन, एमदेखि म्यानमार होइन, मलेसिया हो। यो चाहिँ तपाईँले याद गर्नुहोला। यसको सदस्य राष्ट्र चाहिँ 11वटा रहेको छन्। यसको सदस्य राष्ट्र याद गर्नको लागि चाहिँ तपाईँले टिम एसपी भनेर याद गर्नुहोला। टिम एसपीदेखि चाहिँ हाम्रो यो 5वटा राष्ट्र आइसक्यो। बाँकी 5वटा राष्ट्र याद गर्नको लागि चाहिँ तपाईँले BMT KLV भनेर याद गर्नुहोला। संस्थापक राष्ट्र 5वटा, पछि थप भएको 6वटा राष्ट्र, यसरी चाहिँ 11वटा सदस्य राष्ट्र रहेको छन्। अब यसलाई तपाईँले याद गर्दाखेरि चाहिँ सूत्र यहाँ राखिएको छ, यो सूत्र अनुसार पनि याद गर्न सक्नुहुनेछ। यसको प्रथम शिखर सम्मेलन चाहिँ 1976 फेब्रुअरी 23देखि 24 बाली इन्डोनेसियामा भएको हो। यो पनि म्याक्सिमम सोधिरहेको क्वेसन हो। यसको अवधारणाकार चाहिँ मलेसियाको तत्कालीन प्रधानमन्त्री डाटुक टुक अब्दुल रहमान हुन्। अब पछि थप गरिएको देश हामीले पढ्नेछौँ। अब तपाईँले यसलाई याद गर्दाखेरि टिम एसपी भनेर चाहिँ 5वटा आइसक्यो। बाँकी पछि थप भएका 6वटा याद गर्दाखेरि चाहिँ तपाईँले बुभी म्याला कटी भनेर याद गर्न सक्नुहुन्छ। बुभी म्याला कटी अथवा तपाईँले BMT KLB भनेर याद गर्न सक्नुहुन्छ। बीदेखि ब्रुनाई, एमदेखि म्यानमार, टीदेखि टिमोर लेस्टे, केदेखि कम्बोडिया, एलदेखि लाओस र भीदेखि भियतनाम भनेर याद गर्न सक्नुहुन्छ। म्यानमार र लाओस चाहिँ 1997 जुलाई 23मा थपिएका हुन्। ब्रुनाई चाहिँ 1984मा, भियतनाम चाहिँ 1995मा, कम्बोडिया चाहिँ 1999मा, टिमोर लेस्टे चाहिँ 2025मा। 11औं चाहिँ टिमोर लेस्टे हो, 2025 अक्टोबर 26मा यो चाहिँ थप भएको हो। ठुलो र सानो याद गर्दाखेरि चाहिँ क्षेत्रफलमा ठुलो इन्डोनेसिया हो, सानो सिङ्गापुर हो। जनसङ्ख्यामा ठुलो इन्डोनेसिया हो, सानो ब्रुनाई हो। प्रति व्यक्ति आयमा ठुलो सिङ्गापुर हो र सानो म्यानमार रहेको छ। त्यस्तै गरी आसियानको त्रिमूर्ति भनेर TIM लाई याद गरिन्छ भनेर याद गर्नुहोला। त्रिमूर्ति TIM, Thailand, Indonesia र मलेसिया। आसियानको +3मा चाहिँ चीन, जापान र दक्षिण कोरिया पर्दछन्। आसियानको एकमात्र भूपरिवेष्टित देश कुन हो भनेर पनि सोधिरहेको छ। यो चाहिँ लाओस रहेको छ। आसियानको एउटा मात्र ल्यान्डलक कन्ट्री भनेको चाहिँ लाओस हो। यसको पर्यवेक्षक राष्ट्रमा चाहिँ पपुवा न्युगिनी रहेको छ। आसियान डे चाहिँ अगस्त 8 मा मनाइन्छ। यसको वार्ता साझेदारमा चाहिँ जापान, क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया र अमेरिका रहेका छन्। युएनओको सदस्य, नेपालसँग युएनओको सदस्य भएको आसियानको देश चाहिँ कम्बोडिया र लाओस रहेको छ। आसियानको अङ्गहरू चाहिँ 3वटा रहेको छन्। पहिलो चाहिँ राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक भन्ने रहेको छ, सर्वोच्च अङ्ग रहेको छ। पहिलो 10 वर्षमा, पहिले चाहिँ 10 वर्षमा, त्यसपछि 5 वर्षमा, हाल चाहिँ वर्षमा 2 पटकको आवश्यकता अनुसार यसको बैठक बस्ने गर्दछ। पहिलो शिखर सम्मेलन चाहिँ 1976मा फेब्रुअरी 23देखि 24 बाली इन्डोनेसियामा भएको थियो। त्यस्तै गरी यो शिखर सम्मेलन चाहिँ तपाईँले याद गर्नुहोला, धेरै छैन। पहिलो चाहिँ 1976 फेब्रुअरी 23देखि 24 बाली इन्डोनेसिया। 43औं चाहिँ 2023मा इन्डोनेसियामा भएको थियो। 44 45औं चाहिँ 2024मा लाओसमा भएको थियो।
र 46औं 47औं चाहिँ 2025मा मलेसियामा हुने भनिएको छ। त्यस्तै गरी विदेश मन्त्रीको बैठक यो खासै इम्पोर्टेन्ट रहेको छैन। सचिवालय भनेर दिएको छ। महासचिवको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ भनेर याद गर्नुहोला। पहिलो महासचिव चाहिँ इन्डोनेसियाको हार्टनो दर्शन रहेका छन् भनेपछि हालको 15औं महासचिव चाहिँ कम्बोडियाको काओ किम होर्न भन्ने रहेका छन्। पहिलो महासचिव इन्डोनेसियाको हार्टनो दर्शन, हालको 15औं महासचिव चाहिँ कम्बोडियाका काओ किम होर्न भन्ने रहेको छन् 2023 जनवरी 1मा। त्यस्तै गरी अब आसियानको एक महासचिव, 4 उपमहासचिव, 4 निर्देशक र 14 सहायक निर्देशक र कार्यक्रम संयोजक रहने व्यवस्था रहेको छ। आसियानको सहयोगको क्षेत्र चाहिँ 14वटा रहेका छन्। 14वटा सहयोगको क्षेत्र मैले यहाँ राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ। अब केही क्वेसनहरू चाहिँ यहाँदेखि पनि सोधिएको छ। बन्दर सेरी बेगवान चाहिँ ब्रुनाईमा रहेको छ। थाइल्यान्डको मुद्रालाई भाट भनिन्छ। सिङ्गापुरमा बोल्ने मुख्य भाषा चाहिँ मलापा हो। स्वर्ण त्रिभुजमा पर्ने देश चाहिँ थाइल्यान्ड, लाओस र म्यानमार हुन्। नपर्ने चाहिँ चीन हो। यहाँदेखि पनि क्वेसन सोधिएको छ एक एकपटक। अब आसियानको शिखर सम्मेलन याद गर्दाखेरि चाहिँ प्रथम शिखर सम्मेलन 1976 फेब्रुअरी 23देखि 24 इन्डोनेसियाको बालीमा भएको हो। अब अर्को टपिक चाहिँ हाम्रो जोपफ्यान भन्ने रहेको छ। यसबाट पनि हामीले क्वेसन सोधिएको छ। जोपफ्यानको फुल फर्म चाहिँ zone of peace, freedom and neutrality भन्ने रहेको छ। आसियानले दक्षिण पूर्वी एसियाली क्षेत्रलाई 1971मा शान्ति, स्वतन्त्रता र तटस्थता भन्ने घोषणा गरिएको थियो। आसियानसँग सम्बन्धित आसियानको ऊर्जा केन्द्र चाहिँ इन्डोनेसियामा रहेको छ। 1960मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्रमा चाहिँ मलेसिया, फिलिपिन्स, म्यानमार र लाओस पर्दछन्। आसियान र सार्क दुवैको क्षेत्रीय सङ्गठनको सदस्यहरूको 7 सदस्य रहेको क्षेत्रीय सङ्गठनको अथवा प्रशासकको नाम चाहिँ बिमस्टेक भन्ने रहेको छ। अब यसपछिको टपिक चाहिँ हाम्रो बिमस्टेक भन्ने रहेको छ। बिमस्टेकको बारेमा पढ्नेछौँ। बिमस्टेकको फुल फर्म चाहिँ Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, यानि कि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास भन्ने रहेको छ। हामीलाई यसको फुल फर्म पनि इक्जाममा सोधिरहेको छ। त्यस्तै गरी आसियानलाई, त्यस्तै गरी बिमस्टेकलाई चाहिँ हामीले bridge between SAARC and ASEAN भनेर भन्छौँ। यसको स्थापना चाहिँ 1997 जुन 6 मा भएको हो। आसियानको चाहिँ 1967मा भएको हो भनेपछि यसको चाहिँ 1997, बिमस्टेकको चाहिँ 1997 जुन 6 मा भएको हो। यसलाई याद गर्नुको लागि चाहिँ तपाईँले बादलभित्र जुन छ भनेर याद गर्न सक्नुहुनेछ। बिमस्टेकको चाहिँ बादलभित्र जुन छ भनेर याद गर्नुहोला, 1997 जुन 6। यसको हेडक्वार्टर चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ। हेडक्वार्टर चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ। हाल चाहिँ सदस्य राष्ट्र चाहिँ 7वटा रहेका छन्। यसको सदस्य याद गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो के छ भन्दाखेरि यसको सदस्य राष्ट्र याद गर्दाखेरि बिमस्टेकको तपाईँले BIMST याद गर्नुहोला र ई र सीलाई नलिनुहोला। ई र सीको ठाउँमा हामीले एन र बीलाई लिन्छौँ। अब तपाईँले यहाँ हेर्नुहोस्, BIMST, बीबाट बङ्गलादेश, आईबाट इन्डिया भारत, एमबाट म्यानमार, एसबाट श्रीलङ्का, टीदेखि थाइल्यान्ड। अब एनबीदेखि, एनदेखि नेपाल, बीदेखि भुटान भनेर याद गर्न सक्नुहुनेछ। नेपाल र भुटान कहिले सदस्य भएको भनेर पनि सोधिरहेको छ। 2004 फेब्रुअरी 8मा चाहिँ नेपाल र भुटान बिमस्टेकको सदस्य भएको हो। हालको अध्यक्षता चाहिँ थाइल्यान्डले गरेको छ 2024देखि। हालको चौथो महासचिव चाहिँ इन्द्रमणि पाण्डे हुन् भारतका। उनी चाहिँ 2024देखि महासचिव बन्न थालेका हुन्। 3 वर्षको कार्यकाल रहन्छ। संस्थापक राष्ट्र चाहिँ 4वटा रहेको छन्। संस्थापक राष्ट्रमा चाहिँ हामी बिस्ट भनेर याद गर्छौँ, बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड। अब बिमस्टेकको सम्मेलन पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यहाँदेखि पनि प्रश्न सोधिरहेको छ। प्रथम सम्मेलन हालसम्म चाहिँ यसको छैठौँ सम्मेलनसम्म भएको छ। 6वटा सम्मेलन भइसकेको छ, सातौँ चाहिँ भएको छैन। अब यसलाई याद गर्नुको लागि चाहिँ तपाईँले कसरी याद गर्न सक्नुहुन्छ भनेपछि सम्मेलनको डेट याद गर्न सिकाउँछु म तपाईँहरूलाई। पहिलो दोस्रो भनेर यहाँ 7सम्म लेख्नु होला। पहिलो 4 दोस्रो 8, पहिलो 4 छ भनेपछि दोस्रो 8 भयो, 4 दुना 8 भनेर याद गर्नु होला। त्यस्तै गरी तेस्रो याद गर्दाखेरि यहाँ 4 छ भनेपछि 10 थोपेर 14, त्यस्तै गरी यहाँ 8 छ भनेपछि 18, 4 8 14, 8 8 18, तेस्रो चौथो पनि आयो। त्यसपछि फेरि तपाईँले 4 थप्नुभयो भनेपछि 22 आउँछ। त्यसपछि चाहिँ 25मा 4 प्लस 4 8, त्यस्तै गरी 14, 14 प्लस 4 18, 18 4 22। त्यसपछि 2025मा प्रथम चाहिँ 2004 जुलाई 31मा थाइल्यान्डको ब्याङ्ककमा भयो। दोस्रो चाहिँ 2008 नोभेम्बर 13मा भारतको नयाँ दिल्लीमा भयो। तेस्रो चाहिँ 2014 मार्चको 4मा म्यानमार नेपिदामा भयो। त्यस्तै गरी चौथो चाहिँ 2018 अगस्त 30 र 31मा नेपालको काठमाडौँमा भयो। पाँचौँ चाहिँ 2022 मार्च 30मा भएको थियो श्रीलङ्का कोलम्बोमा। यो चाहिँ भर्चुअल बैठक भएको थियो। छैठौँ चाहिँ 2025 अप्रिल 2 देखि 4 थाइल्यान्ड ब्याङ्ककमा भएको थियो। पहिलो पनि थाइल्यान्ड ब्याङ्ककमा भयो, छैठौँ पनि थाइल्यान्ड ब्याङ्ककमा भयो, सातौँ चाहिँ बङ्गलादेशमा हुने भनेर भनिएको छ।
यसको संस्थापक राष्ट्र चारवटा बिस्ट भनेर हामीले पढिसक्यौँ, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड। यसको अवधारणा ल्याउने देश चाहिँ थाइल्यान्ड रहेको छ। बिमस्टेकको अवधारणा चाहिँ थाइल्यान्डले ल्याएको हो। क्षेत्रफलमा ठुलो देश भारत, सानो भुटान हो। जनसङ्ख्यामा ठुलो भारत, सानो भुटान हो। युएनमा प्रवेश गर्ने पहिलो भारत, अन्तिम बङ्गलादेश हो। चौथो सम्मेलन जुन सम्मेलन चाहिँ नेपालमा भएको थियो त्यसमा चाहिँ 18 बुँदे घोषणापत्र जारी भएको थियो। बिमस्टेकको सहयोगको क्षेत्र चाहिँ 16वटा रहेका छन्। पहिले चाहिँ 14वटा थिए, पछि चाहिँ दुईटा थप गरिएर 16वटा गरियो। महासचिवको अवधि 3 वर्षको हुन्छ। नेपाल बिमस्टेकको सदस्य चाहिँ 2004 फेब्रुअरी 8मा भएको हो। भुटान पनि 2004 फेब्रुअरी 8मै भएको हो। चौथो सम्मेलनमा मालदिप सहभागी थिएन। जुन सम्मेलन नेपालमा भयो जसमा चाहिँ 18 बुँदे घोषणापत्र जारी भयो त्यसमा चाहिँ मालदिप सहभागी थिएन। 19औं चाहिँ मन्त्री स्तरीय बैठक 2023 मार्च 9मा हुने भनिएको थियो। त्यस्तै गरी सहयोगको क्षेत्र चाहिँ बिमस्टेकको 16वटा रहेका छन्। 2018 भन्दा अगाडि चाहिँ 14वटा थिए। 2018 पछि चाहिँ चौथो सम्मेलन जुन चाहिँ नेपालमा भयो त्यसमा दुईटा थप गरेर टोटल चाहिँ सहयोगको क्षेत्रहरू 16वटा बनाए। नेपालले चाहिँ गरिबी निवारणको उपक्षेत्रमा काम गर्छ। त्यस्तै गरी यसको सहयोगको क्षेत्र 16वटा रहेका छन्। आतङ्कवाद तथा लागु औषधको कारोबार, यातायात तथा सञ्चार, पर्यटन, वातावरण तथा प्राकृतिक प्रकोप चाहिँ भारतले हेर्छ। माछा पालन, जनस्वास्थ्य, जनसम्पर्क थाइल्यान्डले हेर्छ। व्यापार लगानी, जलवायु परिवर्तन बङ्गलादेशले हेर्छ। कृषि र ऊर्जा म्यानमारले हेर्छ। गरिबी निवारण नेपालले हेर्छ। प्रविधि श्रीलङ्काले हेर्छ। सांस्कृतिक सम्बन्ध भुटानले हेर्छ। त्यस्तै गरी ब्लू इकोनोमी र माउन्टेन इकोनोमी 2018 को चौथो सम्मेलनमा थप भएको चाहिँ माथि पछि थप भएका दुईवटा चाहिँ ब्लू इकोनोमी र माउन्टेन इकोनोमी रहेका छन्। हालसम्मको महासचिव अब याद गर्नेछौँ। बिमस्टेकको महासचिव चाहिँ चारवटा रहेका छन्। सुमित नाकान्डाला श्रीलङ्काका 2014देखि 17, त्यस्तै गरी शहीदुल इस्लाम बङ्गलादेशका 17देखि 20, त्यस्तै गरी तेन्जिन लेकफेल भुटानका 20देखि 23, त्यस्तै गरी इन्द्रमणि पाण्डे हालका चाहिँ भारतबाट 2024 जनवरी 4देखि हालसम्म रहेका छन्। यिनी चाहिँ भारतका हुन्। अब सार्कको केन्द्रहरू याद गर्दाखेरि सूचना केन्द्र भारतको दिल्लीमा छ, सुनामी केन्द्र भारतको नोएडामा छ, एनर्जी केन्द्र चाहिँ भारतको बेङ्गलोरमा छ, सचिवालय ढाकाको बङ्गलादेशमा छ, नेटवर्क अफ ट्रेडिसनल मेडिसिन भारतमा रहेको छ। अब भारतले चाहिँ 33% खर्च बेहोर्दै आएको छ। बिमस्टेक चाहिँ 6 उद्देश्यमा आधारित रहेको छ: trade, technology, energy, transportation, tourism र फिसरिज। विश्वको 22% जनसङ्ख्या र 6.5% आर्थिक वृद्धि दर बिमस्टेकका सदस्यहरूको रहेको छ। अब यसपछि चाहिँ हामीले युरोपेली सङ्घ, युरोपियन युनियनको बारेमा पढ्नेछौँ। युको अवधारणा ल्याउने व्यक्ति चाहिँ रबर्ट सुचम्यान हुन्। उनले चाहिँ 1950 मेमा को 9 तारिकमा चाहिँ रबर्ट सुचम्यानले चाहिँ युको अवधारणा ल्याएका थिए। युरोपियन डे हामीले मे 9 मा मनाउने गर्छौँ। इइसी को स्थापना चाहिँ 1958 जनवरी 1 मा भएको थियो। यसलाई चाहिँ हामीले युरोपियन इकोनोमिक कम्युनिटी भनेर भन्छौँ। युलाई चाहिँ हाम्रो पहिला युरोपेली साझा बजार भनेर पनि भनिन्थ्यो। पछि चाहिँ यसको नाम परिवर्तन गरेर चाहिँ इयु राखिएको हो। इइसी को स्थापना 1958 जनवरी 1, अवधारणा चाहिँ 1950 मे 9 मा आएको थियो। अब इइसी चाहिँ युरोपियन इकोनोमिक कम्युनिटीबाट इयुमा परिणत भयो, किनभने यसलाई पछि नाम परिवर्तन गरी परिणत गरियो। म्यास्ट्रिच सन्धि पश्चात चाहिँ यसको नाम परिवर्तन गरी चाहिँ इयुमा परिणत गरिएको हो र यो चाहिँ 1993 नोभेम्बर 1 मा चाहिँ नाम परिवर्तन गरिएको थियो। स्थापना चाहिँ 1958 जनवरी 1 रहेको छ र हेडक्वार्टर चाहिँ बेल्जियमको ब्रसेल्समा रहेको छ। यसको मोटो चाहिँ डाइभर्सिटी इन युनिटी, संयुक्ततामा विविधता भन्ने रहेको छ। इयुको अर्को नाम चाहिँ युरोपेली साझा बजार रहेको थियो। पछि चाहिँ यसको नाम परिवर्तन गरेर इयु राख्यो। यसमा चाहिँ जम्मा 27वटा सदस्य रहेको छ। अन्तिम चाहिँ क्रोएसिया रहेको छ। क्रोएसिया चाहिँ 2013 जुलाई 10 देखि सदस्य भएको हो। यो पनि हामीलाई म्याक्सिमम सोधिरहेको क्वेसन हो। त्यस्तै गरी औपचारिक रूपबाट बेलायत चाहिँ इयुबाट अलग भएको मिति पनि म्याक्सिमम हामीलाई सोधिरहेको छ। यो चाहिँ 2020 जनवरी 31 रहेको छ। नेपाल र इयु बीच कूटनीतिक सम्बन्ध चाहिँ 1975 देखि भएको हो। अब तपाईँले अर्को याद गर्नुपर्ने कुरा चाहिँ यहाँ रहेको छ। इयुको इनर सिक्स र आउटर सिक्स भनेर देशको नामहरू याद गर्नुपर्ने हुन्छ। इयुको इनर सिक्स याद गर्नको लागि तपाईँले फ्राइज बेनेल भनेर याद गर्नुहोला। France, Italy, Germany, Belgium, Netherland र लक्जमबर्ग। त्यस्तै गरी यसको आउटर सिक्स याद गर्नको लागि अ आ ग्रिस पोडे भनेर याद गर्नुहोला। अस्ट्रिया, आयरल्यान्ड, त्यसपछि ग्रिस, स्पेन, पोर्चुगल, डेनमार्क भनेर याद गर्नुहोला। इयुको झन्डामा चाहिँ 12वटा गोल्ड स्टारको सर्कल र निलो ब्याकग्राउन्ड रहेको छ। अब युरोपेली सङ्घका अङ्गहरू चाहिँ चारवटा रहेका छन्। युरोपेली परिषद भन्ने रहेको छ। यसमा चाहिँ 30 जना सदस्य हुन्छन्, एकजना प्रेसिडेन्ट हुन्छन् र हेडक्वार्टर चाहिँ यसको ब्रसेल्समा रहेको छ। युरोपेली आयोग अर्को अङ्ग रहेको छ। यसमा चाहिँ 27 सदस्य हुन्छन्, हेडक्वार्टर चाहिँ ब्रसेल्स र लक्जमबर्गमा रहेको छ। पदावधि चाहिँ 5 वर्षको हुन्छ। त्यस्तै गरी युरोपेली संसदको हेडक्वार्टर चाहिँ फ्रान्सको बेल्जियममा रहेको छ। यसको पदावधि पनि 5 वर्षको रहेको हुन्छ। युरोपेली न्यायालयमा चाहिँ 27 सदस्य हुन्छन्। हेडक्वार्टर चाहिँ लक्जमबर्गमा रहेको छ। पदावधि चाहिँ 6 वर्षको हुन्छ। युबाट जीमा सदस्य भएका राष्ट्रमा चाहिँ फ्रान्स, जर्मनी र इटली पर्दछन्। सन् 1972मा नर्वेले युको सदस्यता त्याग गरेको थियो। युको 20वटा देशहरू नाटो र सबै 27 देश चाहिँ डब्लुटिओमा सदस्य रहेका छन्। क्षेत्रफलमा ठुलो फ्रान्स र सानो माल्टा हो भनेपछि जनसङ्ख्यामा ठुलो जर्मनी र सानो चाहिँ माल्टा हो। अब युको साझा अवस्थाको बारेमा हामीले पढ्नेछौँ। साझा प्रहरीलाई चाहिँ हाम्रो युरोपोल भन्छ। यो चाहिँ 27वटा राष्ट्रमा युको साझा प्रहरी लागू हुन्छ। साझा भिसालाई चाहिँ सेन्जेन भन्छ। यो चाहिँ 22वटा राष्ट्रमा लागू हुन्छ साझा भिसा युको। त्यस्तै गरी युको साझा मुद्रालाई चाहिँ युरो भन्छ। यो चाहिँ 20वटा राष्ट्रमा लागू हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, यहाँदेखि पनि क्वेसन सोधिरहेको छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो ब्रेक्जिट भन्ने रहेको छ। ब्रेक्जिट भनेको के हो भनेर पनि सोधिरहेको छ। बेलायत इयुमा रहिरहने कि यसबाट छुट्टिने भनेर सन् 2016 जुलाईमा चाहिँ गरेको जनमत सङ्ग्रहलाई चाहिँ हामीले ब्रेक्जिट भन्छौँ। यसमा चाहिँ बाहिरिने पक्षमा चाहिँ 51.89% मत आएको थियो अथवा जनमत आएको थियो र 2020 जनवरी 31देखि चाहिँ बेलायत चाहिँ इयुदेखि बाहिरिएको थियो। इयुको साझा विषयवस्तुको बारेमा अब हामीले जानकारी लिनेछौँ। साझा भिसालाई चाहिँ इयुको साझा भिसालाई हामीले सेन्जेन भन्छौँ। इयुले बोर्डर खुल्ला गरेको राष्ट्र जहाँ चाहिँ हाल 26वटा देश छन्, त्यसमध्ये चाहिँ 22वटा राष्ट्रमा चाहिँ एकल भिसा लागू हुन्छ। त्यस्तै गरी युरो भिसा लागू नहुने देशमा चाहिँ हाम्रो यहाँ रहेको छ बुल्गेरिया, क्रोएसिया, रिपब्लिक, हङ्गेरी, त्यस्तै गरी पोल्यान्ड, रोमानिया, स्विडेन बेलायतले चाहिँ त्यागेको हो। त्यस्तै गरी युरोपोल भन्ने रहेको छ साझा प्रहरी। युको राष्ट्रमा सुरक्षात्मक काम कारबाहीको लागि चाहिँ स्थापित प्रहरी हो। यसको हेडक्वार्टर चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ र स्थापना 1994मा भएको हो। साझा मुद्रा, अब साझा मुद्रा चाहिँ युको साझा मुद्रालाई चाहिँ हामीले युरो भनेर भन्छौँ। यसको अवधारणा चाहिँ 1999 जनवरी 1मा आएको थियो। निर्णय 2001 जनवरी 1मा भयो र लागू 2002 जनवरी 1देखि भयो। क्रोएसिया चाहिँ 20औं राष्ट्र हो। 2023 जनवरी 1मा लागू भयो क्रोएसियामा। 1900 चाहिँ लिथुआनिया भन्ने राष्ट्र रहेको छ र यो लागू नगर्ने देश चाहिँ 6वटा रहेका छन्। त्यसमा चाहिँ Bulgaria, Czechia, Hungary, Poland, Romania, Sweden भन्ने रहेको छन्। त्यस्तै गरी इयुको सदस्य भएपछि आफ्नो पुरानो मुद्रा राख्ने देश चाहिँ डेनमार्क रहेको छ। इयु बाहेकको 5वटा देशले चाहिँ युरो चलाउँदछन्। अब इयुको बारेमा हामीले थप जानकारीको बारेमा पढ्नेछौँ। इयुमा क्रिस्चियन चाहिँ 71.6% रहेको छन्। इयुको क्षेत्रफल यहाँ राखिदिएको छु मैले। इयुको बढी खर्च बेहोर्ने देश जर्मनी हो। इयुको अन्तरिक्ष केन्द्र ESA European space agency हो। इयुको सम्भाव्य सदस्य बोस्निया एन्ड हर्जेगोभिना एन्ड कोसोभो भन्ने रहेको छ। इयुको सदस्यता त्याग गर्ने पहिलो देश चाहिँ बेलायत हो। र आजको यस भिडियो अन्तर्गत रहेर हामीले अन्तर्राष्ट्रिय संघसस्था अन्तर्गत पनि त्यसभित्र रहेका 5वटा संघ संस्थाको बारेमा पढ्यौँ र लोकसेवाले कुन कुनदेखि म्याक्सिमम क्वेसन सोधिरहेको छ त्यो अन्तर्गत रहेर हामीले तपाईँहरूसँग कुराकानी गऱ्यौँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। र तपाईँले केही कुरा बुझ्नु भएको छैन भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ र आउने दिनमा लोकसेवा रिलेटेड अर्को भिडियो पनि एउटा टपिक पुरै कभर हुने गरी लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।